Hello and namaste guys, welcome back to new vlog. It's your boy Tech Classes is again back with new day, new vlog होइन। अनि गाइजहरू, आज चाहिँ ट्रेनिङ डे 4, अबुई 4 दिन पो हुन आँटिसक्यो गाइजहरू ट्रेनिङ गरेर साँच्ची। 4 दिन भयो गाइजहरू, आजदेखि आज हुन्छ 4 दिन होइन। ट्रेनिङ डे 4, 4 दिन भयो गाइजहरू होइन। 4 दिनको बेला चाहिँ भनौँ 4 दिन भएकै छैन, अब आज हुन्छ होइन। 3 दिनको बेला यस्तो भइसक्यो गाह्रो होइन, जिउहरू सब दुखेर हुन्छ नि। झन् 10 दिनको दिन कस्तो हुन्छ होला गाइजहरू, हेरिदिनु कस्तो कतिको हुन्छ, कतिको सहन सकिन्छ होइन। तर मलाई चाहिँ मजा लागिरहेको छ यस्तो गर्नु, तर अलिकति दुखाउँछ पनि होइन। गाइसहरू, without pain we are not success भन्छ नि, we are not हुन्छ नि, भनौँ न बलियो हुँदैन क्या। त्यसै गरी भनौँ न, विदाउट मिस्टेक मान्छे कहिले अघि बढ्दैन, त्यही हो नि, त्यस्तै खालको है। त्यही अनुसार बुझ्नु न, No pain no gain भन्छ नि जिमहरूतिर, त्यस्तै हो गाइसहरू। पेन नभइकन गेन हुँदैन, त्यही भएर पेन हुनु स्वाभाविक कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। टक्कसँग भनौँ, अब आज चाहिँ अर्को लुगा लगाएको छु गाइस, लुगा पनि यहाँ धुन भ्याउँदैन है, यस्तो फोहोर हुन्छ, फोहोर पनि कसै नहोस्। रङ्गशालाको घाको त्यो भनौँ न धुलोमा हुनुपर्छ, त्यहीँ सुत्नुपर्छ, उठ्नुपर्छ, उभिनुपर्छ, बस्नुपर्छ, त्यहीँ सब कुरा गर्नुपर्छ, अनि भइहाल्छ नि होइन। सो गाइस, म चाहिँ अब जान आँटेको, अब यो ज्याकेट लाउनु पर्ने हुन्छ है एकछिन। हुन्छ, यो के अरे हावाले हान्छ, साइकलमा जानुपर्ने हुन्छ नि त म। अनि गाइस त्यही भएर ज्याकेट चाहिँ लाउने। म चाहिँ ग्राउन्डमा आइपुगेको छु टक्कसँगले होइन, ग्राउन्ड भन्दा रङ्गशाला। यहाँ चाहिँ झन् स्टेज बिल्डिङमा बन्दैछ अब खै फेब्रुअरी 7 मै जस्तो लाग्यो मलाई होइन। र अब यहाँ लाइन लाग्नु पर्ने हुन्छ हामीहरू सबजना है। लाइनमा बसेर हाजिर साजिर गरेर वार्मअप अनि रनिङहरू यताउति के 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 त्यस्तैहरू गर्नुपर्ने हुन्छ गाइजहरू होइन। सबजना मान्छेहरू भक्का भक्का गाइस, अब लाइन लाग्ने बेला भइगयो गाइजहरू। म तपाईँहरूलाई पछि भेट्छु नि है। गाइस, अहिले चाहिँ 5 मिनटको ब्रेक छ भने कत्रो यो के अरे कुहिरो आमामामा हुस्सी लगाएर ठ्याट 5 मिनटको दिन्छ गाइस। खाएर खानु के अनि सब 5 मिनटमा अरे कसरी भ्याउनु? 39 भयो ठ्याट। अनि फेरि 5 मिनट त्यहाँ लाइन बसिसक्नु पर्ने आएर। अब यार ए केही देखिँदैन नि त। सो गाइसहरू, अहिलेलाई चाहिँ सक्यो भने अहिले एकछिनको लागि चाहिँ अब खाना खाएर आउनुपर्ने हुन्छ होइन। अब 45 मिनट जति टाइम बाँकी रहेको छ गाइसहरू यार। 45 मिनटमा बाँसबारी गरेर खाना खाएर फेरि आइसक्नुपर्ने यार। ठ्याट छिटो छिटो जानुपर्ने हुन्छ लास्ट चाहिँ भनौँ न। सधैँ यही बाटो देखाएर देखाएको छु गाइस, यता हेर्नु न नरिवलको रुखै रुख छ यतातिर है, कस्तो दामी देख्यो क्या। इन्डियातिर यस्तै हुन्छ नि, विदेशतिर नि अर्कै देखिरहेछ क्या भनौँ न। विदेशतिर गयो यस्तो फोटो खिचाइहाल्यो भने विदेशतिर गएको भन्छ होला मान्छेहरूले, जस्तो लाग्छ मलाई चाहिँ यार। सो गाइसहरू, घरमा आइसकेँ टक्कसँगले होइन। र यहाँ खाना खानुपर्ने हुन्छ, खाना यस्तै छ क्या गाइसहरू यार। नेपालीको तरिका बिजोग छ होइन, चाख्ने त म। थोरै यस्तो गर्ने हो। तपाईँलाई खाना खान आउँछ कि आउँदैन गाइस? म सिकाइदिन्छु अझ यसो गर्ने। ए।
अस्तिले भात खानु न दादा।
हँ?
अन्डा पकाइदिइहाल्छु।
के?
अन्डा पकाइदिइहाल्छु नि।
दाल चाहिँ तताएको भन्थ्यो, अब ठिकै छ अहिले। चिसो छ भने तताउनु क्या, बुझ्यो नि? यत्तिकै कहिले तताउने कहिले नतताउने होइन। अन्डा पायो होइन। अब गाइस अन्डा पनि खानुपर्ने हुन्छ टक्कसँग डाइट। गाइसहरू, म चाहिँ टक्कसँगले खाना खायो अरे होइन, घरमा गएर होइन। अनि फेरि फर्किरहेको छु गाइस, एकछिन पनि बस्न पाइनँ यार। यो जाने खाना खाने आइहाल्ने, टाइमै भएन अनि के गर्ने यार। तपाईँहरू सोच्नु न, खाना खाएपछि हिँड्न सक्नुहुन्छ, केही गर्न सक्नुहुन्छ, सक्नुहुन्न नि, त्यस्तै हो म नि। के गर्नु अब, जानुपर्छ गाइसहरू, जानै पर्ने हुन्छ, त्यही भएर के गर्नु, जानै पर्यो। गाह्रो छ हौ गाइसहरू, गाह्रो छ। एकछिन पनि रेस्ट गर्नु भ्याउनु, एकछिन पनि भ्याउँदैन। ए सो त्यही गाइस, यस्तै छ जिन्दगी, जे हुन्छ राम्रोको लागि हुन्छ होइन।
भन्छ नि। बाटो पनि क्या दामी देखेको भिडियोमा त। सरर हावामा मन खोलेर नाचिदिने। यहाँ यस्तो स्विट हान्नुपर्ने हुन्छ जुट विकासतर्फ। घुमाउँछु के भन्छ, घुमाउँछु सुई। एडुटेकको गाडी आयो गाइस। एडुटेक कलेजलाई सबले हस्पिटल भन्छ, किन हस्पिटल भनेको गाइस यस्तो यार भन्नुहुन्न नि त होइन। रेस्पेक्ट गर्नुपर्छ सब कलेजलाई, रेस्पेक्ट साथ सम्मान सबजनालाई मिलेर जानुपर्छ अगाडि होइन। के कस्तो हो, कसैले हस्पिटल भनेको छ, जिस्याएको छ, त्यो कन्फ्युजनहरूमा हालेको छ, एकअर्काको होच्याउने होइन गाइसहरू, बरु मिलेर चाहिँ जाने हो, बुझ्नु पनि। बरु काठमाडौँ पोखराहरूकोलाई पछि पार्ने हो यसरी।
आधी घन्टा बढी
4:42। आजलाई चाहिँ सक्यो होइन। यसो टक्कसँगले अब घर जाँदैछु गाइसहरू होइन। म त्यो रुगा लाग्यो है, घाँटी दुखाएर भनौँ न, चिच्याउँदा चिच्याउँ गरेपछि त्यो घाँटी दुख्यो, घाँटी दुखेपछि घाँटीमा यस्तो समस्या आएपछि नि रुगा लाग्यो। पछाडि एसपी साहबहरू आउँदै हुन्छ। अब कस्तो सनलाइट आइदिएको अझै गाइसहरू। 4 बजे 42 के 40 मिनटमा छुट्टी भयो। त्यहाँ अगाडि साइकल चमेटो चाहिँ होइन, साइकलसम्म जानुपर्ने हुन्छ नि त। साइकल उता पठाएर फेरि अगाडि लगेर जानुपर्ने हुन्छ है। पर छ साइकल चाहिँ, अर्कै देखिरहेको छ क्या मलाई त है, कि कपाल टक्लु जस्तो, टक्लु भएर क्याप लगाएको जस्तो देखिँदो रहेछ है। यहाँ अगाडिको चाहिँ पुलिस चौकी है गाइस, नयाँ। सो गाइसहरू, म चाहिँ घरनेरि आइपुग्न आँटिसकेँ। टक्कसँगले भन्छ यो के अरे मादा पेट्रोल पम्पनेरि आइपुग्न आँटिसक्यो होइन। त्यो टक्कसँगले हेर्नु न, आमा बोल्न पनि हल्का घाँटी नै अर्को, मेरो आवाज अर्को सुन्दा हुनुभयो होला, तपाईँहरू नबुझ्नु पनि हुनुभएको हुनसक्छ, त्यसको लागि चाहिँ सरी गाइस भन्न चाहेँ है। आमामा गाइसहरू, कार पनि बवाल छ त। तर मलाई गाइस यस्तो खालको तपाईँहरूलाई थाहा छ थाहा छैन होइन, मलाई यस्तो खालको कार मन पर्दैन नि। तपाईँको अर्कै खालको मन, यस्तो खालको चाहिँ जोटको लाग्छ। घरमा आइपुगेँ टक्कसँगले होइन। अब चाहिँ गाइस टक्क भनौँ न, घरमा आएर बहिनीलाई चिया पकाउनु लगाएँ टक्क भनौँ न, चिया र यहाँ चिउरा खानु पऱ्यो टक्कसँगले है। आमा, यो धेरै नै अगाडिदेखि राखेको थियो गाइस चिउरा है। ओहो, तातो छ गाइस। म चाहिँ यस्तो यसो के भन्छ, लास्टै भोक लागेको छ नि त र। हाम्रोतिर बत्ती गएको थियो होइन, बाहिर यत्तिकै यत्तिकै घुम्न हिँडेको थियो, अल्छी लागेर होइन। टक्कसँगले हेर्नु यहाँ खै के गरेछ यो अङ्कलहरू हुन्छ नि, उहाँहरूले यहाँ मिलाउनु भएको थियो। टक्क यहाँ मिलाउनु भयो टक्कसँगले। अब आउँछ भन्ने हुन्थ्यो, अब उता विद्युत अफिसमा फोन गरेर आउन लाउन के गर्ने होला होइन। टक्कसँगले अब यत्तिकै एकटा यता चाहिँ यो हुन्छ नि, के अरे, के भन्छ हाम्रो, के अरे, यातायात व्यवस्था कार्यालय, त्यो टायर दिने ठाउँ होइन, टायर सेन्टर भनौँ न, बाइकको गाडीहरूको ऊ आयो ल। टक्कसँगले हेर्नु न, यहीँ बनाउनु पर्ने, यहीँ झर्दो रहेछ गाइसहरू। मलाई अहिले थाहा भयो ट्रान्समिटर यहाँ रहेछ भनेर। हाम्रो टोलकै अब बाँसबारीभरिकै होला यो चाहिँ होइन। पछाडि पाथिभरा गेस्ट हाउसहरू कस्तो ए त्यो हेर्नु यहाँ राम्रो यो तल्किँदो रहेछ क्यामेरा नदेख्ने। सो गाइसहरू चाहिँ अहिले सुत्ने बेला भइसक्यो होइन गाइसहरू, भनौँ न टक्कसँगले बत्ती चाहिँ निभाइसकेँ मैले टक्क भनौँ न।
सुतिरहेको त फेरि यसो भिडियो त कन्टिन्यू गर्नु पऱ्यो जस्तो लाग्यो, त्यही भएर होइन। किनकि भनौँ न यस्तो अनि घाँटी चाहिँ गाइस लास्टै यो भयो, रुगा लागिरहेको छ होइन। सो ज्वरो आउन जस्तो पनि भइरहेको छ, हेरौँ भोलि आउँछ आउँदैन के हुन्छ होइन। यसो जो अरू थियो सबैहरूले सकेसम्म नआओस् भनेर ब्लेस गरिदिनु होला होइन। लास्टै घाँटी दुखेर कस्तो भइरहेछ। अनि यस्तै छ गाइसहरू, सन्चो नहोला जस्तो भएर म नाक पनि थुनिरहेको छ एकपट्टि है। आमामा, झन् खोकी चाहिँ लागेको छैन गाइसहरू, अब खोकी पनि लाग्न नि सक्छ। आफ्नो हेल्थको चाहिँ केयर गर्नुपर्ने हुन्छ, मैले गरी पनि राखेको छु होइन। यस्तै छ गाइसहरू, भनौँ न अब ठिकै चलिरहेछ, राम्रै चलिरहेछ भन्नुपर्छ होइन। मेरो फेस त देखेको छ कि छैन, बोल्न त बोलेँ तर फेस देखेको छ कि थिएन थाहै भएन गाइसहरू मलाई, किनकि क्यामेरा सेल्फी त होइन, पछाडिको क्यामेराले खिचेको हुनुपर्छ होइन, त्यही थाहा भएन गाइसहरू, त्यही भएर नि देखेको चाहिँ थियो होला होइन, मैले यसो छाएँ हेरेँ क्या। सो त्यही गाइसहरू, अब हल्का अलिक लामै भयो जस्तो लाग्यो आज भिडियो चाहिँ। अब यही I want to continue here today vlog होइन, यहीँ कन्टिन्यू गर्न चाहेँ मैले। Hope you guys like today video, today vlog होइन। यदि मन पऱ्यो भने don't forget to do like, share and subscribe. Okay guys, see you next vlog, bye.